जय श्री हरि। बुद्ध पूर्णिमा, वैशाख स्नान समाप्ति लगायतका यी महापर्वहरू रहेका छन्। तिथि मिति जानकारी महिमा के कस्तो रहेको छ, कसरी अगाडि बढ्ने सन्दर्भमा सम्पूर्ण जानकारी दिने ध्येयका साथमा म उपस्थित छु। धर्मराज अर्याल हाम्रो_जिज्ञासा परिवारमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सर्वप्रथम म कुराकानी गर्न चाहन्छु तिथिमितिका विषयमा। विक्रम सम्वत 2079 साल जेठको 2 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 मे 16 को दिनमा विश्वभरमा हामीले बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। गोरखनाथ जयन्ती, वैशाख स्नान समाप्ति, उभौली महापर्व र चण्डी पूर्णिमा पनि यसलाई भन्ने गर्दछौँ, त्यो पनि हामीले मनाउन गइराखेका छौँ। म हजुरहरूलाई क्रमैसँग जानकारी दिनेछु यी पर्वहरूको, धैर्यपूर्वक हेरिदिने कष्ट गर्नुहोला। सर्वप्रथम वैशाख स्नान समाप्तिको विषयमा कुराकानी गरौँ। सोमबारको दिनमा पूर्णिमा तिथि पर्यो, व्रत 1 गतेको दिनमा, तर महापर्व चाहिँ हामीले 2 गते मनाउन गइराखेका छौँ। सोमबारको दिनमा परेको कारणले गर्दा यो धेरै धेरै पुण्यशाली छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामी बिहानै सूर्य उदय हुनुभन्दा अगाडि नै उठेर स्नान गर्नुपर्दछ। सकभर नबोलिकन स्नान गर्नुको ठुलो महिमा छ। सकभर नबोलिकन बग्दै गरेको नदी नाला तलाउ कहीँ पनि नहुनु। र वैशाख स्नान समाप्ति भने मैले वैशाखमा अर्थात् मेष राशिमा सूर्य रहेको बेलामा स्नान गर्नुको ठुलो महिमा भएको कारणले गर्दा हामीले यो पुष्करिणी तिथिको विषयमा मैले अगाडि जानकारी दिइसकेको छु। पुष्करिणी तिथिको अन्तिम दिन भनेको त्रयोदशी, चतुर्दशी वा पूर्णिमा, यो अन्तिम दिन रहेको छ। यस दिनका दिनमा नदी तलाउ कहीँ बग्दै गरेको ठाउँ अरू केही नभए पनि घरमै पनि जौतिल राखेर गङ्गालाई स्मरण गर्दै यस दिनका दिनमा अनिवार्य रूपमा स्नान गर्न भनिएको छ। हामी स्नान गर्नुपर्दछ र पर्वको व्रत बस्न चाहने व्यक्तिहरू यस दिनका दिनमा बुद्ध भगवानलाई सम्झेर, उभौली पर्वलाई सम्झेर चाहिँ व्रत पनि बस्न सकिन्छ। अरू केही नभए पनि यस दिनका दिनमा हामीले शुद्ध पवित्र चिजहरू खाने, असन चिजहरू नखाने कर्म गर्नाले हामीलाई भगवानको कृपा प्राप्ति हुन्छ। र यो वैशाख स्नान समाप्ति भएको कारणले गर्दा यस दिनका दिनमा जसले व्रत लिँदै आइराख्नु भएको थियो वैशाखको, यस दिनका दिनमा साङ्गे गर्ने हो। र यस दिनका दिनमा छातादान, वस्त्रदान, अन्नदान, जलदान, हैन, विभिन्न दही अन्न आदिको दान गरेको ठुलो महिमा छ। दान भनेको आफ्नो इच्छा अनुसार र आफ्नो क्षमता अनुसार गर्ने कुरा हो। हामीले पितृहरूको मोक्षका लागि, आफ्नो कल्याणका लागि, देवता र भगवान विष्णुको प्रसन्नताका लागि सद्ब्राह्मणहरूलाई, विद्वानहरूलाई, पुजारीहरूलाई, भगवानका भक्तहरूलाई यस दिनका दिनमा दान गर्नुपर्दछ। र हामीले दुखी, अशक्त, अनाथहरूका लागि पनि यस दिनका दिनमा दान पुण्य आदि कर्महरू गर्न सक्दछौँ। अरू केही गर्न नसके पनि वैशाख महिनामा स्नान मात्रै पनि गर्नु, भगवान नारायणलाई सम्झेर ओम नमो भगवते वासुदेवाय, नारायण नारायण, ओम माधवाय नमः भन्दै सूर्य उदाउनुभन्दा अगाडि गएर यस दिनका दिनमा स्नान गर्नुभयो भने भगवान विष्णुले यस तिथिलाई वरदान दिनुभएको छ, समस्त पापहरूबाट उन्मुक्ति पाइन्छ। हामीले यमराजलाई सम्झेर, भगवान विष्णुलाई सम्झेर यस दिनका दिनमा डुबुल्की लगाउनु पर्दछ भनेर मैले विधि अगाडि हजुरहरूलाई बताइसकेको छु। त्यसै कारणले गर्दा यस दिनका दिनमा सङ्कल्प गरेर नाम गोत्र बोलेर म चाहिँ वैशाख महिनाको स्नान गर्दछु भनेर जल छोडेर चाहिँ हजुरले स्नान गर्नुहोला। र यो अन्तिम स्नान समाप्ति दिन रहेको छ। दिनका दिनमा विष्णु सहस्रनाम सुनेर भगवान विष्णुलाई पञ्चामृतले स्नान गराउनुको ठुलो महिमा बताइएको छ। स्नानहरू गराउनु, भगवानलाई तुलसी पत्र, जौतिल, फुल, सेता फुलहरू अर्पण गरेर यस पूर्णिमाका दिनमा भगवानको पूजा आराधना गर्नुपर्दछ। सेवा पूजा आराधना गर्नुहोला, भागवतको पूजा गर्नुहोला। सकिन्छ जान्नुहुन्छ भने भागवत पाठ गर्नुको पनि ठुलो महिमा बताइएको छ। यस दिनका दिनमा एकजनालाई पनि कुनै आफ्नै इष्टमित्र बन्धुबान्धवका व्यक्तिहरूलाई पनि भोजन गराउन सकियो भने प्रत्येक सीतामा अश्वमेध यज्ञ गरेको फल मिल्छ भनेर कति हो कति महिमा छ। त्यो महिमा कथा म हजुरहरूलाई राखिदिनेछु, श्रद्धापूर्वक श्रवण गर्नुहोला। वैशाख पूर्णिमाको धेरै ठुलो महिमा बताइएको छ। यसरी हामीले वैशाखको समापन गर्न सक्यौँ, वैशाख स्नानको समापन गर्न सक्यौँ। अब चण्डी पूर्णिमाको विषयमा कुराकानी गर्दा चण्ड नाम गरेको असुर थियो जसले देवताहरूलाई, समस्त प्राणीहरूलाई दुःख दिएको थियो। त्यसै कारणले गर्दा भगवती दुर्गाले त्यस चण्ड नाम गरेको दैत्यलाई यही वैशाख शुक्ल पूर्णिमाका दिनमा मार्नु भएको थियो र उहाँको नाम विश्वमा चण्डी नामले प्रसिद्ध हुनुभएको थियो। त्यसै कारणले गर्दा यसै दिनका दिनमा हामीले चाहिँ चण्डी भगवतीको पूजा आराधना, रथयात्रा स्मरण गर्ने भएको कारणले गर्दा यसलाई चण्डी पूर्णिमा पनि भन्ने गरिन्छ। र किराँत समुदायहरूले यसलाई उभौली पर्व अर्थात् बाली लगाउने पर्व उभौली पर्वको रूपमा मनाउने गर्नुहुन्छ असाध्यै हर्षोल्लासका साथमा। र यसै दिनका दिनमा सुम्निमा अर्थात् पार्वती प्रकट हुनुभएको थियो भनेर पनि विश्वास गरिन्छ, आराधना गरिन्छ। सुम्निमा र पारुहाङ भनेका शिव र पार्वतीकै स्वरूप भनेर विश्वास गरिन्छ। र यस दिनका दिनमा सत्यनारायण भगवानको पूजा आराधना, कथा श्रवण गर्ने, सत्यनारायणको पूजा लगाउनुको पनि ठुलो महिमा छ पूर्णिमाको दिनमा। र धेरै भक्त सज्जनहरूले यस दिनका दिनमा कुल पूजा पनि गर्नुहुन्छ, देवाली गर्नुहुन्छ। यसरी हर्षोल्लासका साथमा यस दिनका दिनमा पनि गर्न सकिन्छ। र यस दिनका दिनमा गोरखनाथ भगवान प्रकट हुनुभएको थियो भनिन्छ। उहाँको जन्म र मृत्युमा त विश्वास गरिन्न, उहाँ अनादि अनन्त आदि गुरु हुनुहुन्छ भनेर भनिन्छ। यसरी यस दिनका दिनमा गोरखनाथलाई आराध्य देव मान्ने हुने हामी सबैले यस दिनका दिनमा उहाँको आराधना पूजा शिवकै स्वरूप हुनुहुन्छ भनेर शिवका फोटा मूर्ति तस्बिरहरूमा पूजा आराधना दियो बालिदिने कर्महरू यस दिनका दिनमा हामीले हर्षोल्लासका साथमा गर्न पनि सकिन्छ। अब कुराकानी गरौँ वैशाख शुक्ल पूर्णिमा बुद्ध जयन्तीका सन्दर्भमा। शाक्य मुनि महामानव भगवान विष्णुका नवौं अवतार, शान्तिका दूत, एसियाका उज्याला, धेरै विभूषणहरू लगाउँदा पनि कम पर्ने र नेपालका विभूति महामानव भगवान गौतम बुद्ध यही पूर्णिमाका दिनमा आजभन्दा लगभग 2500 वर्ष अगाडि यस धरामा नेपालको वर्तमान स्थान लुम्बिनीको नजिकै रहेको देवदहमा जन्म लिनुभएको थियो मायादेवीका कोखबाट भनेर विश्वास गरिन्छ र यही कुरा सत्य पनि हो। उहाँले जन्मने बित्तिकै 7 पाइला हिँड्नु भएको थियो र आकाशतर्फ देखाउनु भएको थियो भनिन्छ। र उहाँको राजसुख शैलमा उहाँको चाहिँ बाल्यकाल बितेर 16 वर्षको उमेरमा विवाह गर्नुभयो। विवाह गरिसकेपछि उहाँको राहुल नाम गरेको एउटा छोरा पनि भयो र 29 वर्षको उमेरमा यो राजभोगमा रहँदा रहँदै पनि उहाँले आफ्नो जीवन सम्बन्धी प्रश्न गर्नुभयो, म को हुँ, म कहाँबाट आएँ, मान्छे किन दुखी भइराखेका छन्? यस्ता प्रश्नहरूले उहाँलाई जब चाहिँ खोतल्यो तब उहाँ ज्ञानको खोजीमा गृह त्याग गर्नुभयो। कत्रो त्याग हेर्नु त, राजकुमार जस्तो व्यक्ति, त्यत्रो सुख शैल श्रीमती सबै कुरा भएको व्यक्तिले चटक्क सन्यास लिएर गएर जब उहाँ ध्यानस्थ हुनुभयो, ज्ञानको खोजी गर्दै जाँदा यही वैशाख शुक्ल पूर्णिमाकै दिनमा भगवान गौतम बुद्धले परम ज्ञानलाई प्राप्ति गर्नुभएको थियो। र उहाँले समस्त विश्वमा अहिले वर्तमान युगमा लगभग 35 करोडभन्दा बढी श्रद्धालु भक्तहरूले गौतम बुद्धको मार्गलाई, बुद्ध धर्मलाई अवलम्बन गर्ने गर्नुहुन्छ, उहाँले देखाउनु भएको मार्गलाई अवलम्बन गर्ने गर्नुहुन्छ भनेर तथ्याङ्कले बताउने गरेको छ। यसरी बुद्धलाई पुज्न भन्दा पनि बुझ्न लाग्नु पर्दछ भनेर विद्वानहरूले भन्ने गर्नुहुन्छ। हामी नेपाली तथा विश्वका गौरव हुनुहुन्छ भगवान गौतम बुद्ध। त्यसै कारणले गर्दा हामी लुम्बिनीका नजिकमा छौँ भने यस दिनका दिनमा हामी लुम्बिनीमा जन्मस्थानमा पुग्ने, भारतको कुशीनगर क्षेत्रमा जहाँ जहाँ उहाँले लीला गर्नुभयो त्यस स्थानमा गएर हामी चाहिँ दर्शन गर्ने, उहाँले देखाउनुभएका सत्य अहिंसा जस्ता मार्गहरूलाई आत्मसात गर्नाले नै वास्तवमा बुद्धको सम्मान हुन्छ, पूजा हुन्छ। हामीले फोटा मूर्ति तस्बिरहरूमा यस दिनका दिनमा विशेष रूपमा आराधना पूजन गरेर उहाँको स्मरण गर्ने कर्म गर्नुपर्दछ र यसरी अगाडि बढ्नुपर्दछ। यस संसारमा लगभग 80 वर्षसम्म रहेर भगवान गौतम बुद्धले यही 80 वर्षको दिनमा अर्थात् वैशाख शुक्ल पूर्णिमाकै दिनमा उहाँले चाहिँ निर्वाण पदलाई, परिनिर्वाणलाई प्राप्ति गर्नुभएको थियो भनेर भनिएको छ। यसरी वैशाख शुक्ल पूर्णिमामै जन्मेर वैशाख शुक्ल पूर्णिमामै ज्ञान प्राप्त गरेर वैशाख शुक्ल पूर्णिमामै उहाँले चाहिँ निर्वाण पद अर्थात् यो शरीरलाई छाड्नु भएको यसरी अत्यन्त अत्यन्त ठुलो संयोगयुक्त पर्व रहेको छ वैशाख शुक्ल पूर्णिमा। देश तथा विदेशमा रहेर हामीहरूलाई निरन्तर हेरिरहनुहुने सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई वैशाख शुक्ल पूर्णिमा बुद्ध जयन्तीको धेरै धेरै शुभकामनाका साथमा मलाई पनि बिदा दिनुहोस्। जय जय श्रीमन्नारायण, जय जय श्री हरि।